प्रस्तुत छ नेपाली लोककथा सतीको सराप। यो लोककथाको संकलक हुन् टीका मिलन अनि यो लोककथा मजेरी.कमबाट लिइएको हो। सुरु गरौं सतीको सराप। अरुण नदीको किनारमा सतीघाट भन्ने स्थान छ, जहाँबाट अरुण नदी वारपार गर्ने नाउ लाग्छ। काठको नाउमा राखेर माझीहरूले बटुवाहरूलाई वारी र पारी आवाजावत गर्न सजिलो पारेका छन्। यो घाटले भोजपुर जिल्लाको दिनला र सङ्खुवासभा जिल्लाको तुमलिङटारलाई जोडेको छ। यो घाटको नाम सतीघाट कसरी रहन गयो भन्ने बारेमा विभिन्न खाले किंवदन्तीहरू सुन्न पाइन्छ, जसमा एउटा यस्तो कहानी पनि छ। परापूर्वकालमा यो घाट अरुण नदीमा आवजावत गर्ने घाट नभएर मसान घाटको रूपमा रहेको थियो रे। भोजपुर जिल्लापट्टि भनौं वा दिनलातिरको मान्छेको दाह संस्कार गर्ने मुख्य घाटको रूपमा यो प्रचलित रहेको थियो। त्यो घाटको बगरमा प्रशस्त दाउरा पाइने भएको हुनाले टाढा टाढादेखिका मुर्दा लिएर त्यहीँ आउने चलन रहेको थियो। जमाना धेरै पहिलेको भएको हुँदा महिला र विवाहित पुरुषहरू मर्दा जलाउने ठाउँ भिन्दै र पत्नी भएका पुरुषको मृत्यु भएमा जलाउने ठाउँ भने भिन्दै थियो रे। जुन पुरुषको मृत्यु भएको छ उसकी पत्नीहरूसँगै जलेर सती जानुपर्ने बाध्यता रहेको थियो। यदि कसैले आफ्नो पतिको साथमा सती जान नमानेमा उसलाई समातेर हातखुट्टा बाँधी पतिको लाससँगै जलाइन्थ्यो। यो अवस्थामा पतिको साथमा सती जाने सतीहरू रुन्छन् कराउँछन् भनेर बाजा गाजा बजाएर कसैले पनि तिनीहरूको आवाज नसुन्ने गरी हल्ला गरिन्थ्यो रे। यसरी जलाउने क्रममा ती सतीले रोएको चिच्याएको सुनियो भने अपवित्र होइन्छ अथवा अगति परिन्छ भन्ने धारणा थियो। सती ढुङ्गो कहाँ थियो भन्ने निश्चित स्थान थाहा नभए पनि अहिलेको सतीटारको दक्षिणपट्टिको कुनामा रेवा दोभानको उत्तरपट्टि भोजपुर जिल्लाको पाटो आधा भाग अरुण नदीमा र आधा भाग पाखामा पर्ने गरी मिलेर बसेको चप्लेटी आकारको विशाल ढुङ्गो जसलाई सती ढुङ्गो भनिन्थ्यो। त्यही चप्लेटी ढुङ्गामाथि चिता बनाएर मृत पतिको साथमा जीवित महिलाहरूको हत्या गरिन्थ्यो। यस्तो चलन कहिलेदेखि सुरु भयो भन्ने कुरा त पौराणिक कालदेखि नै इतिहास खोज्नुपर्ने हुन्छ। खास गरी सामन्ती युगलाई यसको सुरुवाती युग भन्दा पनि हुन्छ। त्यति बेला नै मानव समाजमा धर्मको नाममा मानव हत्या गर्ने प्रचलन रहेको प्रष्ट हुन्छ। समयको गति निरन्तर बगिरहन्छ। भन्छन् सबै चिज वस्तु र परम्पराको गति एकनास हुँदैन, आयु सकिएपछि सबैले मर्नुपर्छ। तर त्यो यस्तो जमाना थियो कि सरसाउँदो मान्छे जसको खाउँ खाउँ र लाउँ लाउँको अवस्थामा नै एउटा वृद्ध पुरुषको साथमा मन नलागी नलागी पनि मर्न बाध्य हुनुपर्थ्यो। योभन्दा पनि ठूलो अर्को अपराध कहाँ थियो होला र? 7 वर्षकी बालिका आधा शताब्दी खाइसकेको वृद्धलाई कन्यादान दिएर सुम्पिएकी चेली 15 वर्ष नपुग्दै आमा बन्नुपर्ने र वर्षै पछि सन्तान हुर्काउनु पर्ने अनि मध्य वयस फरिएपछि वृद्ध पतिका साथ जिउँदै चितामा डढ्नुपर्ने कहाँसम्मको न्याय थियो होला त्यसबेला? यस्तै परम्पराको बीचमा एकचोटिको घटना हो। एकजना वृद्ध पति मर्दा उनकी युवती पत्नी सती जान मानिनन् रे। गाउँलेहरू सबैले उनलाई समातेर दाम्लाले बाँधेर लछार पछार गर्दै घाटमा पुर्याएछन्। सती ढुङ्गामा चिता तयार थियो। बाजा बजाउनेहरू बाजा बजाउन तैनात थिए। सारा मलामीहरूलाई तिनले गाली गलोज गरिरहेकी थिइन्। आज सती जान नमान्ने पापिनी पछि गएर नर्कमा पर्नुभन्दा त आजै सती गएर स्वर्गमा गएर पतिकै साथमा बस्न पाइने कुरा गर्दै आफ्ना पाराका कुरा गर्दै तिनलाई सती जान प्रेरणा दिइरहेका थिए। एक त पतिको मृत्युमा शोकले विह्वल भएको अवस्था थियो, अर्कोतिर भने ती मसिना बालबच्चाको अवस्थाको बारेमा पनि उनलाई चिन्ता थियो। यस्तो अवस्थामा पनि विवेक गर्न नसक्ने कस्ता निर्विवेकी समाज थियो त्यसबेला। सतीको मुखमा पट्टी बाँधेको थियो, हातलाई पाता फर्काएर बाँधेको थियो अनि सबैले गलत्याएर सती ढुङ्गामाथि उकालेर जब चितामा चढाइयो, बाँधेका डोरीहरू फुकाएर दाउराले थिच्न थालियो। मौका विचारिरहेकी सती त्यही बेलामा अप्रत्याशित तवरले जुरुक्क उठेर अरुण नदीमा हाम फालिन्। सबै मलामीहरू एक आपसमा हेराहेर गर्न थाले। यो अनर्थ भयो, अब कसो गर्ने होला भनेर सल्लाह गरेर पौडी खेल्न जानेहरू नदीमा पसेर खोज्न लागे भने कोही नदीको किनारै किनार दगुर्न थाले। आखिरमा मलामीहरूले ती सतीलाई अरुण पारीको बगरमा भाग्दै गरेको देखेर पौडीबाजहरू उनलाई समात्न त्यसैतिर लागे। उनी भाग्दै भाग्दै एउटा ढुङ्गाको सानो ओडारमा पसेर लुकिन्। उनी लुकेको ओडार नै पूर्वकी प्रसिद्ध देवी श्री मनोकामना माताको उत्पत्ति भएको स्थल हो भनेर मानिन्छ। मलामीहरूले ती सतीलाई समातेर फेरि पनि हात खुट्टा बाँध्न लाग्दा तिनले आफू सती जानुभन्दा पनि आफ्ना बालबच्चाको स्याहार सुसार कसले गर्ला, त्यसको जिम्मा कसले लिनुपर्छ भनेर भनिन् र आफू जिउँदै अग्निमा पस्नुभन्दा जल समाधि लिन उचित सम्झेर यत्रो कोशी अरुण नदीमा हाम फालेकी हुँ भन्दै उनी मलामीहरूका साथमा फेरि त्यही सती ढुङ्गामा पुगिन्। अब भने उनी सबैका सामु खुसी साथ सती जान तयार भइन्। मलामीहरूले उनलाई अब तिम्रो केही इच्छा छ भने भन भनेर सोधे। सती जानुभन्दा पहिले म एक घुट्को मात्रै भए पनि दही खान चाहन्छु भनेर उनले भनिन्। ती सतीको दही खाने इच्छा पूरा गरिदिन केही मानिसहरू दही खोज्न भनेर नजिकैको गाउँ तुमलिङटारतिर लागे। सबैतिर खोजे तर दही भने भेटाउन सकेनन् र अन्त्यमा त्यसै फर्केर आए। दिनले कोल्टो फेर्दै गरेको अवस्था थियो। दही खान नपाएकी सतीले तिमीहरू जुन ठाउँमा दही खोज्न गयो त्यस ठाउँमा मान्छेहरूले दही त होइन पानी समेत सुखले खान नपाउन् भनेर सराप दिइन् रे। यो किंवदन्ती हालसम्म पनि गाउँमा सुन्न पाइन्छ। यसरी तुमलिङटारमा सतीले सराप दिएको हुँदा अहिलेसम्म पनि पानीको दुःख नै छ भनेर मानिसहरूले बताउने गर्दछन्। साँझ झमक्क पर्न लागेको बेलामा ती सतीलाई चितामा चढाइयो। बाजाहरू बजाउन थालियो। मलामीहरू होहल्ला गर्न लागे। चितामा आगो सल्किन थालेको मात्र के थियो, सती जुरुक्क उठेर बोल्न थालिन्, हे मलामीहरू हो, तिमीहरू घर जाऊ, यो ढुङ्गामा कुनै लास छैन, यहाँ त दाउरा दाउराको थुप्रो मात्र छ। मेरा पति अघि नै कैलाशमा पुगिसके, अब म पनि पतिका साथमा जाँदैछु। यदि तिमीहरूले मलाई सम्झिन्छौ भने धर्मदेवीको रूपमा मलाई पूजा गर्नु भनेर सती ढुङ्गालाई लात्ताले हानिन्। त पनि निर्दोष अबला नारीको हत्यामा संलग्न भएको हुनाले सधैँभरि यही रहन पाउने छैनस्, तेरो शिर फुटेर 3 टुक्रा हुनु परोस् भन्दै अलप भइन्। यसै क्रममा अहिले पनि मनोकामना देवीको छत्रमा पश्चिमपट्टिको प्वालमा धर्मदेवीलाई पूजा गर्ने चलन छ। यसरी सतीको सराप पाएको त्यो सती ढुङ्गा कति वर्षसम्म त्यहाँ रह्यो त्यसको केही लेखाजोखा छैन। तापनि पछि विक्रम सम्वत 1989 सालमा अरुण नदीमा बाढी आयो र त्यही बेलादेखि सती ढुङ्गो पनि त्यो ठाउँमा देखिएन। यसरी सतीको सराप लागेर सती ढुङ्गाले आफ्नो ठाउँ छोड्नु त पर्यो नै। अब यसको अर्को पनि सराप त छँदैछ। पहिले भएको ठाउँमा करिब 300-400 मिटर तल अरुण नदीको बीचमा 3वटा ढुङ्गा छन्। ती ढुङ्गा मनोकामनाको छत्रबाट सिधै पश्चिमतिर पर्छ। यही नै सतीको सराप पाएर शिर फुटेको सती ढुङ्गा हो भन्ने पनि भनाइरहेको छ। यसमा कथाकारले नोट लेखेका छन्, यो कथामा प्रयोग भएका किंवदन्तीहरू म सानो छँदा मेरी हजुरमाले मलाई सुनाउनु भएको हो। सती ढुङ्गाको बारेमा अहिले भने नयाँ खालका धारणाहरू प्रस्तुत हुन थालेका छन्। हाल आएर मनोकामनाको छत्र नजिकै पूर्वपट्टिको एउटा ठूलो ढुङ्गालाई यही नै हो सती ढुङ्गो भनेर प्रचार गर्ने गरेको पाइन्छ। खासमा भन्ने हो भने सती ढुङ्गो अरुण पारी थियो भनिन्छ। पानीले बगाएर त ओह्रालोतिर मात्र लान्छ, सिधै पारी जान सक्दैन। अर्को कुरा भन्ने हो भने म स्वयंले पनि देखेको कुरा हो, विक्रम सम्वत 2021 सालभन्दा पहिले त्यो ढुङ्गा त्यहाँ थिएन। 2021 सालमा अरुण नदीमा ठूलो बाढी आएको थियो र त्यो बेला अन्तैबाट त्यो ढुङ्गो बगाएर ल्याएको हो, सती ढुङ्गो आएको होइन। यो थियो टीका मिलनले लेखेको सतीको सराप लोककथा। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरन्त आइजाला। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।